हेलो हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ न्यू डे न्यू भ्लगको साथ म चाहिँ हजुरहरूको सामु आइसकेको छु साथीहरू। अनि हजुरहरूलाई थाहा नै छ होला, म चाहिँ अहिले मेरो माइती गाउँ पूर्व खोला 2 साथीकोलमा छु। म चाहिँ अस्ति आएको। अनि आज चाहिँ हामी अम्रिसो फाड्न जान लागेको। हाम्रो गाउँमा चाहिँ अम्रिसो खेती गर्नुहुन्छ सबै गाउँवासीहरूले, सबैजनाले। सो म चाहिँ अहिले जान लागेको। अनि म त्यहीँ गएर देखाउँछु साथीहरू। हाम्रो यहाँ गाउँमा चाहिँ 65 घर छ। 65 घरको एक एकजना सबै जानुहुन्छ, तर कहिलेकाहीँ चाहिँ नगएर एकैचोटि एक घरको दुईजना तिनजना नि जान सक्छ। सो आज कतिजना हुन्छ हेरौँ। अनि म चाहिँ अब नास्ता बोकेर जान लागेको साथीहरू। साथीहरू, हाम्रो गाउँमा चाहिँ नेटको प्रब्लम छ। सो यो भिडियो मैले कहिले राख्छु थाहा भएन, म बुटोल गएर नि राख्न सक्छु। अहिले अब नेट चल्यो भने चाहिँ म भोलि नै राख्न सक्छु। म भिडियो गर्दै जान्छु। अब म देखाउने छु को को हुन्छ, कसरी कहाँदेखि जान्छौँ। यस्तो बाटो फेरि यस्तो उकालो छ साथीहरू, हेर्दै गर्नुहोला। अब म जान लागेको। साथीहरू, यो हाम्रो गीता मल बोकेर गएछ। म चाहिँ यता अस्मितालाई लिन आएको। बा अस्मिताको घर, यो हाम्रो ठुलो मम्मीको घर, तर उता बुटोल बस्नुहुन्छ। यता हाम्रो अस्मिता छ। साथीहरू, हामी चाहिँ अब हिँडेको। हाम्रो यहाँनिर भात खाँदै चाहिँ रहेछ अझैसम्म पनि। हामी जानु लागेको। हाम्रो मामाहरू त्यहाँ बस्नुभएको छ। साथीहरू, यहाँ चाहिँ हाम्रो दिदीहरूले चाहिँ स्कुलको विद्यार्थीहरूलाई नास्ता बनाउने गरे बस्ने गरे यिनीहरू भएर घरमा। हामी भएर हिँडेकै घाँस बोकेर ऊ त्यहाँ साइली दिदीको घर घाँस राख्न जानु पऱ्यो अलिअलि। यी हाम्रो गाउँ हामी चाहिँ हिँडेको साथीहरू। यता अरू पनि हिँडिसकेको छ। यस्तो उकालो, ठाडै उकालो जानुपर्छ। यहाँ आइपुग्यौँ हामी। यो हाम्रो गाउँ मगर बस्ती, मगरै मगर मात्रै छ। यो तलको हाम्रो दिदीहरूको घर हो, साइली दिदीहरूको। अनि हाम्रो घर त, हाम्रो माइती घर त उता बिचतिर। सो साथीहरू, हाम्रो हालत चाहिँ एकदम खराब भइसकेको छ। यस्तो उकालो उकालो। यहाँ मेरो साथी अरूहरू अगाडि गइसक्यो साथीहरू, तल आएको छ अरूहरू कोही कोही, धेरै जसो त माथि पुगिसक्यो। हामी चाहिँ यतै पसिना आइसक्यो मलाई। उकालो छ त फेरि, बाटो पनि यस्तो छ, यस्तो राम्रो छ। पहिला पहिला त घाँस दाउरा गरेर त हिँडेको, तर अहिले बानी छोडिसकेछ। साथीहरू, हामी फाइनली आइपुग्यौँ। ऊ त्यहाँ तलदेखि गाउँदेखि यहाँ माथि। यो अम्रिसो खेती अलिकति मात्र छ अरे यहाँ। हाम्रो अस्मिता, मेरो भाइ, हामी यता छौँ। म चाहिँ बल्ल बल्ल आइपुग्यो।
अस्मिताको लिन आया।
पाँचवटा ठाउँमा बसेर ऊ त्यहाँदेखि। यो चाहिँ के अरे, झाडु अम्रिसो बाँध्नको लागि निकाल्नु भएको गेट। ए निङ्गलाको उयो निकालेको सबैले। उता हाम्रो उनीमायाज्यू हुनुहुन्छ। आज चाहिँ थुप्रैजना हुने छ। हिजो पनि गएको, हिजो भिडियो बनाएन मैले। सबैजना छ, अझै उता छ। साथीहरू, यहाँ अस्मिताले अम्रिसो निकाल्दैछन् छिन्। यता मान्छेहरू अझै उता उता माथि माथि हिँडिसकेको छ। यसरी निकाल्नु पर्ने छ। मैले एकचोटि पनि निकालेको थिएन। अस्मिता, ल मैले त सकेन साथीहरू। ल यी मैले बल्ल बल्ल एउटा सकेँ। ल यी। ल। ग्याग्ने अरे म छन् र छन्। हामीले बयर पाइसकेको छ। म छैन। कसरी हो त्यो नि?
लगिन अब दिमाग चापे खै। ल यता त्यो फोटो खिचिदिउँ न। यहाँनिरहरूले पनि सबैले। हाम्रो अस्मिताले मुठा बाँड्दैछ। ऊ त्यहाँ तल छ हाम्रो गाउँ चाहिँ, ऊ त्यहाँ तल यत्रो टाढादेखि हामी आएको। मान्छेहरू चाहिँ नाकी छन् र ल। यसरी फाल्नुपर्छ। इसै म मार्छु भने यहाँ ठुट्क्यो अस्मिता। यो हो हाम्रो गाउँको अम्रिसो खेती। यो चाहिँ इसै चाहिँ कुलाङ बिक्री जात त त्यो न अस्मिता। म चाहिँ कहिले कसो यसो भिडियो बनाउँदै त गर्छु साथीहरू। यसरी। अनि यो चाहिँ अहिले फाड्ने हो, फेरि सबै फाड्ने हो साथीहरू। यतै जति पनि मान्छे त ऊ यता ऊ त्यहाँ चाहिँ माथि नास्ता राखेको छ, त्यता तल चाहिँ। म चाहिँ यस्तो अम्रिसो निकाल्ने फर्स्ट टाइम हो। मैले फाडेर त पहिला एसी दिएपछि नि फाडेर हिँडेको, तर अहिले चाहिँ म फर्स्ट टाइम हो योवाला चाहिँ निकाल्नेवाला चाहिँ। सो अलि अप्ठ्यारो पर्छ यस्तो। तनाको त अस्मिता मेन आसु मिवा तनाको न। खास यस्तोको चाहिँ कुचो बनाउन प्रयोग गरिन्छ, अनि कपी पनि बनाइन्छ अरे। अनि यसको दाँतको फेरि टुथ पिन के भन्छ, टुथ पिनै भन्छ होला, त्यस्तो के के बनाउँछ अरे। यो चाहिँ खास कपी युज गर्नको लागि। साथीहरू अम्रिसो फाट्दैछ, यसरी हो साथीहरू। यति भ्यायौँ। चिउन नि ङौ भएको आउँछु म यो त। ऊ त्यहाँ चाहिँ कति धेरै घाँस काटेर राखेको छ सबैले। अनि अहिले सबैले बाँडेर लिएर जाने रे। साथीहरू हामीले फाडेर सकिसक्यौँ। ए यिनले सकेको छैन अलिअलि, मैले चाहिँ मितालुमा छु। अयो अब नास्ता खाने अनि घाँस बोकेर घरतिर हिँड्ने। घाँसको मुठा भाग लगाउनै छ अझै हाम्रो, ऊ त्यहाँ धेरै छ। अब नास्ता खान जाने हो। हाम्रो गाउँ चाहिँ ऊ त्यहाँ तल छ ऊ। अब हामी नास्ता खानको लागि तल झरेको, हाम्रो दाईहरू हुनुहुन्छ। सकिसक्यौँ, सबैजना बस्नुभएको छ। अब हामी नास्ता खाएर फेरि अलिकति घाँस काटेर जानुपर्ने हुन्छ, घाँस लानुपर्ने छ आज चाहिँ अलि धेरै। साथीहरू यहाँ घाँस भाग लगाउँदै छ हाम्रो भाइ र बहिनीहरूले। अनि यो अम्रिसो पनि फेरि भाग लगाउनु पर्छ, फेरि सबैले लानुपर्छ घर बेच्नलाई हो। यो चाहिँ किलोको हिसाबले बेच्ने छ। साथीहरू अहिले चाहिँ नास्ता एकै ठाउँमा पारेर बल्ल खाने हो बाँडेर। हाम्रो अस्मिता हो फेरि यस्तोमा फेरि सबैले जे जे ल्याउन मन लाग्छ त्यही त्यही ल्याउने, अनि एकै ठाउँमा जम्मा पारेर खाने सबैले। यस्तो पनि भाग लगाउने, अब बोकेर जानु पर्यो नि सबैले। हामी अहिले कुल जम्मा जम्मी 35 जना छौँ यहाँ। उता उता अझै कति धेरै छ, तर अहिले चाहिँ यति मात्रै। अस्मिताले त भाग लगाउँदैछ, म चाहिँ यता खानको लागि रेडी भएर बसेको। हामी चाहिँ यस्तो ग्रुप ग्रुप बनाएर खान्छौँ। यहाँ एक ग्रुप छ, यहाँ हामी 7 जना एक ग्रुप, यता अर्को अर्को ग्रुप छ। ल देखाएको छु यता यस्तो कोदोको सेल। यो के को सेल हो यो फेरि? सुजीको सेल, सब्जी चटपट बनाउनु। म त चौचौ र भुजा लिएर आएको, जम्मा दुईटा चौचौ र एउटा भुजा मात्र लिएर आएको। साथीहरू हामीले चाहिँ खाँदैछौँ। यता घाँसतिर छ, चटनी यहाँ बन्दैछ। साथीहरू हामी चाहिँ घाँस काट्न हिँडेको, अरू यता नास्ता खाँदैछ। हामी चाहिँ अब उता पिपेङ घाँस काट्न हिँडेको अस्मिता र म। सो साथीहरू हामी चाहिँ घाँस काट्न आएको। यो घाँस झार्न लाग्छ हाम्रो अस्मिताले चाहिँ।
यो पनि झार्ने हो। अनि म चाहिँ यहाँ टिप्ने हो घाँस। यत्रो टाढाबाट आएको हो एकछिन ल अस्मिता। ऊ त्यहाँदेखि तलदेखि हामी यहाँ यो घाँस काट्नु भनेर आएको। है बरै यस्तो हालत छ, यस्तो जङ्गल यत्रो उस भयो गरेर आएको। यहाँ साथीहरू, हामी चाहिँ यस्तो घाँस काटेर अब जानुपर्ने हुन्छ एकछिनपछि। अम्बिसो फाडेर सक्यो यता चाहिँ अलिअलि अलिकति मात्र रहेछ। अब भोलिदेखि फेरि उतापट्टि, उता अर्कोतिर डाँडातिर। ल उला। सो साथीहरू, हामी चाहिँ ऊ त्यहाँ माथिबाट दुई दुई मुठा घाँस बोकेर आएको। हामी चाहिँ अब जान लागेको घाँसको भारी बोकेर। यी यति धेरै। सो साथीहरू, हामी चाहिँ अघि नै जङ्गलबाट घर आइपुगेँ। अनि आजको मेरो भिडियो चाहिँ यति नै। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।